गएको भदौ 12 गते दोलखाको भीमेश्वर नगरपालिका 1 सुस्पामा रहेको अधिकारका लागि बाल संरक्षण केन्द्रमा रहेका दुई बालक विद्यालयबाट बेपत्ता भए। 11 वर्षका सुशील राणा मगर र 13 वर्षका विशाल राणा मगर विद्यालयबाटै बेपत्ता भए। तीमध्ये विशालको शव घना जङ्गलमा 10 दिनपछि फेला पर्यो। यो केन्द्रबाट बालक बेपत्ता बनेको यो पहिलो घटना भने होइन। गत वर्षको साउन 23 गते दुईजना बालक पनि विद्यालयबाटै बेपत्ता थिए।
यिनीहरू यता उँभो निस्केर रोडमा निस्केर उतै गाडी चढेर जाला भनेर बच्चाहरू यहाँको अरू 10जना 12जना जान्थ्यो त्यति बेला। त्यो दुईजना हरायो, 10जनाले लिएर म यहाँ आएँ। अनि यहाँ आइसकेपछि सरहरूलाई भन्न थालेँ, सरहरूले कोही बाइकले कोही गाडीले खोज्नपट्टि लागिहाल्यौँ। अनि फेरि सरहरूले हुलियाको रिपोर्ट नि दिइहाल्यो होइन सर, फोन गऱ्यौँ पहिला।
तुरुन्तै हामीले पुलिसलाई जानकारी दिइहाल्यौँ।
हजुर, अनि रिपोर्ट लिएर आउनु भनेर त्यो यताबाट चिठी लेखेर जानु भइहाल्यो। अनि त्यहाँबाट चाहिँ सब दिन प्रतिदिन खोज्दा खोज्दै यता जङ्गलमा त सबै ठाउँ सधैँ खोज्यौँ पनि।
संरक्षण केन्द्रमा हुने विभेद, खानपान र बालकप्रति गरिने व्यवहारले बालकहरू संरक्षण केन्द्रबाट भाग्ने गरेको खुलेको छ। कतिसम्म भने बालकहरूलाई गृह कार्य गर्न नमान्दा कुटपिट हुने गरेको छ।
तिनीहरूले त ह्यान्डराइटिङ नगरेको थियो, अनि यति टुक्का टुक्का हान्नुहुन्थ्यो। अनि त्यसपछि स्कुल गयो, स्कुलबाटै अनि खाजा खायो। सरहरूले पनि ह्यान्डराइटिङ चेक गर्नु अनि यता त अनि हामी सब स्कुलमा खाजा खाने टाइममा
ए राम्रो अक्षर भएन भने भाटा खान्छ?
डेड बडी भेटिएको बच्चालाई चाहिँ बिहान चाहिँ त्यहाँको चाहिँ स्टाफले चाहिँ पिटेको थियो भन्ने कुराहरू पनि त्यहाँ आएको छ। त्यस कारणले गर्दा चाहिँ अलिकति यसै पनि सडक बालबालिका ऊ विभिन्न कारणले सडकमा पुगेको छ। अब त्यो सडक बालबालिकालाई फेरि संरक्षण केन्द्रमा ल्याएर पनि अलिकति डर देखाउने, अलिकति त्रास देखाउने, त्यहाँ चाहिँ खानादेखि लिएर त्यहाँको इन्भाइरोमेन्ट चाहिँ बालमैत्री नहुँदाखेरि चाहिँ बच्चाहरू चाहिँ त्यहाँ बस्न नमानेर त्यहाँ चाहिँ बच्चा आफै चाहिँ बाहिर निस्किन खोजेको हो कि भन्ने खालको एउटा चाहिँ हाम्रो बुझाइरहेको छ।
यस्ता बालबालिकाको शिक्षाका लागि दात्री निकायले सहयोग उपलब्ध गराउने गर्छन्, तर यस केन्द्रमा बालबालिकाले हेरचाह पोसिलो खाना नपाएको गुनासो गरेका छन्। संरक्षण केन्द्रबाट हरेक वर्ष बालक हराएको विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ।
जाहेरी दिए पश्चात अनुसन्धान प्रक्रिया सुरु भएको छ। ऊसँगै अर्को एकजना बालक पनि हराएको र आसपासमा हामीले व्यापक रूपमा सर्च पनि गऱ्यौँ, संस्था, स्थानीय मान्छे र हाम्रो प्रहरी गएर अर्को बालक अहिलेसम्म फेला परेको छैन र जो मृतक बालक छ हुनुहुन्छ विशाल थापा मगर, उहाँको अब पोस्टमार्टम लगायतको अनुसन्धान कार्यहरू सुरु भएको छ। रिपोर्टहरू आउनु बाँकी छ, थप अनुसन्धान बढिरहेको छ।
हराएका तीनजनाको खोजी भइरहे पनि अझै फेला परेका छैनन्। संरक्षण केन्द्रबाट बालक हराए पनि त्यसका सञ्चालकमाथि कारबाही पनि हुन सकेको छैन। संरक्षण केन्द्रमा भइरहेका यस्ता घटनाको गम्भीर अनुसन्धान हुन जरुरी छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।